तथागत शाक्यमुनि बुद्धपछि बुद्धको उपदेश मध्येमा अभिधर्मको उपदेशलाई जनमानसमा व्यापक रूपमा फैलाउने सबसे ठुलो योगदान दोस्रो बुद्धको रूपमा पुजिने लोपन इग्ञेन अर्थात् आचार्य वसुबन्धुको रहेको छ। आचार्य वसुबन्धुको जन्म चौथो वा पाँचौं शताब्दीमा भएको थियो भनेर उल्लेख गरिएको छ। कुनै जीवनीमा चौथौं उल्लेख गरिएको छ भने कुनै जीवनीमा भने फेरि पाँचौं शताब्दीमा आचार्य वसुबन्धुको जन्म भएको थियो भनेर बताएको छ। आचार्य वसुबन्धुको आमा सालुई छुल्ठिम हुनुहुन्थ्यो। आचार्य वसुबन्धुको आमा सालुई छुल्ठिम बुद्ध र बुद्धले दिनुभएको उपदेशबाट एकदमै धेरै प्रभावित हुनुहुन्थ्यो र बुद्ध र बुद्धले दिनुभएको उपदेशप्रति एकदमै श्रद्धा भक्ति राख्नु हुनुहुन्थ्यो। उहाँ भारतवर्षमा एक महिला भएर बसिराखेको समयमा बुद्ध बित्नु भएको चौथौँ वा पाँचौँ शताब्दीतिर विभिन्न कारणहरूले गर्दाखेरि बुद्धको उपदेशहरू, बुद्धको शिक्षाहरू यसरी बिस्तारै लोप हुँदै गइराखेको उहाँले महसुस गर्न थाल्यो। विशेष गरेर बुद्धले दिनुभएको उपदेश मध्येमा ङोन्पा अर्थात् अभिधर्म पिटकको जति पनि उपदेशहरू छ ती उपदेश अझ ज्यादा लोप हुँदै गइराखेको उहाँले महसुस गर्न थाले र मनमा नै एक प्रकारको सोच्न थाले, आफू स्वयं अघि बढेर बुद्धको उपदेशलाई यसरी प्रचार प्रसार गरौँ भने म एउटा महिलाले यसरी चाहिँ अगाडि बढेर आध्यात्मिक क्षेत्रमा लागेर चाहिँ बुद्धको उपदेशलाई बढाउँदाखेरि समाजले विभिन्न कुराहरू काटिन्छ भन्ने उहाँलाई एक प्रकारको डर त्रास थियो। अब आफू यसरी अगाडि बढेर गरौँ भने महिला भएको कारणले गर्दाखेरि विभिन्न बाधा अडचनहरू आउने भएको कारणले गर्दाखेरि नसक्ने जस्तो उहाँलाई महसुस भयो। त्यसपछि उहाँले सोच्न थाले, मैले नसके तापनि मेरो सन्तानले त बुद्धको उपदेशलाई फैलाउन सकिन्छ नि भनेर उहाँले सन्तान जन्माउने विचार गर्नुभयो। त्यसपछि उहाँले एकदमै राम्रोसँग विचार गरेर दीर्घकालीन रूपमा विचार गरेर सन्तान जन्माउने निश्चित गरियो र निश्चित गरिसकेपछि एक राजासँग उहाँले शारीरिक सम्बन्ध राखेर उहाँको पहिलो सन्तानको रूपमा लोपन थोक्मे अर्थात् आचार्य असङ्गको जन्म भयो। त्यसपछि फेरि उहाँले एक ब्राह्मणसँग यसरी शारीरिक सम्बन्ध राखिसकेपछि दोस्रो सन्तानको रूपमा ल्होपन इक्ङेन अर्थात् आचार्य वसुबन्धुको यसरी जन्म भयो। आचार्य असङ्ग र आचार्य वसुबन्धुको जन्म चाहिँ यसरी भएको थियो भनेर उल्लेख गरेको छ। उहाँको आमा सालुई छुल्टिम पनि हुनुहुन्थ्यो। यसरी चाहिँ विवाह गरेर सन्तान जन्माएको होइन कि बुद्धको शिक्षालाई नै भविष्यमा यसरी फैलाउनका लागि मेरा छोराहरूले केही न केही योगदान पुर्याउँछ होला भनेर त्यो विश्वासका साथ, त्यो विचारका साथ, त्यो सकारात्मक विचारका साथ उहाँले यसरी चाहिँ दुईवटा सन्तान विवाह नगरिकन नै यसरी चाहिँ एउटा राजासँग एउटा ब्राह्मण व्यक्तिसँग चाहिँ शारीरिक सम्बन्ध राखेर दुईजना सुपुत्र आचार्य असङ्ग र आचार्य वसुबन्धुको यसरी जन्म भयो। यसरी छोरा जन्मिसकेपछि विधिपूर्वक न्वारन गरिए, ठुसुलहरू गरिए र सम्पूर्ण विधिपूर्वक गरिसकेपछि राम्रैसँग यसरी लालन पालन गर्दै लैजानुभयो। समय बित्दै गयो, छोराहरू पनि हुर्किँदै गइसकेपछि जब छोराहरूको बोली फुट्न थाले, वसुबन्धु र असङ्गको आमा शिक्षित महिला हुनुहुन्थ्यो। आफू शिक्षित भएकै कारणले गर्दाखेरि आफूले जानेको ज्ञानगुणका कुराहरू बोली फुट्न थालिसकेपछि छोराहरूलाई यसरी चाहिँ लेख्ने पढ्ने कार्यक्रमहरू सबै आमाले नै सिकाउँदै लैजानुभयो। उहाँहरू दुवैजनाको पहिलो गुरु भनेकै उहाँको आमा सालुई छुल्टिम हुनुहुन्थ्यो। आमाले जानेको जति पनि ज्ञानगुणका कुराहरू, लेखपढका कुराहरू, व्याकरणका कुराहरू, ज्योतिषशास्त्रका कुराहरू उमेर बढ्दै गइसकेपछि सोही हिसाबले आमाले घरमा नै छोरालाई यसरी सिकाउँदै लैजानु भयो। जब छोरा अलिकति ठुलो हुँदै गयो त्यतिखेर आचार्य वसुबन्धुले आमालाई भन्न थाल्यो, आमा हाम्रो बुबाले के काम गर्नुहुन्थ्यो म पनि त्यही काम गर्छु, त्यही बाटोमा लाग्छु भनेर वसुबन्धुले आमालाई भन्नुहुँदाखेरि आमा सालुई छुल्टिमले भन्नुभयो, तिमीलाई मैले गृहस्थी जीवन बिताएर वंशज धान्नका लागि, गृहस्थी भएर बस्नका लागि तिमीलाई मैले जन्माएको होइन छोरा। तिमीलाई त मैले अलिकति ठुलो भएर बुद्धको शिक्षा सिकेर विद्वान भएर बुद्धको उपदेश मध्येमा पनि बुद्धको अभिधर्मको उपदेशलाई फैलाउनको लागि ठुलो योगदान पुर्याउँछु कि भन्ने विचारले तिमीलाई मैले यसरी चाहिँ सोच विचार गरेर नै यसरी जन्माएको। त्यसै कारणले तिमीले गृहस्थी भएर गृहस्थी जीवन बिताउने र वंशज धान्नुपर्छ भनेर कहिले पनि नसोच्नु, विवाह गर्छु भनेर कहिले पनि नसोच्नु। त्यसै कारणले अब तिम्रो उमेर पनि भइसकेको छ, अब तिमी भिक्षु बन्नुपर्छ भनेर उहाँको आमा सल्वी छुल्टिमले नालन्दा विश्वविद्यालयमा लगेर आचार्य वसुबन्धुलाई भिक्षु बनाएर त्यही गुम्बामा यसरी राखिदिनु भयो। त्यसपछि आचार्य वसुबन्धुले नालन्दा विश्वविद्यालयमै बसेर बुद्धको सम्पूर्ण सूत्र र तन्त्र सम्बन्धी ज्ञानगुणका कुराहरू सिक्दै जानुभयो। विशेष गरेर थेक्पा मेन्पा अर्थात् थेरावादको जति पनि बुद्धको उपदेशहरू छ, शिक्षाहरू छ, ती सिक्दै अध्ययन गर्दै अध्ययन गर्दै जानुभयो। उहाँ दिनदिनै यसरी चाहिँ विद्वान हुँदै जानुभयो। यसरी ज्ञानगुणको कुराहरू सिक्दै सिक्दै जाने क्रममा भारतवर्षको कश्मीरमा आचार्य धुसाङ अर्थात् सङ्घभद्र नाम गरेको महापण्डित, थेरावादको महापण्डित गुरु हुनुहुन्थ्यो। उहाँको सानिध्यमा गएर, उहाँ गुरुको सामु गएर चाहिँ कश्मीरमा गएर आचार्य वसुबन्धुले जति पनि थेक्पा मेम्पा अर्थात् थेरावादको शिक्षाहरू, थेरावादको बुद्धको उपदेशहरू त सम्पूर्ण शिक्षाहरू चाहिँ यसरी उहाँको मुख्य गुरु धुसाङ अर्थात् आचार्य सङ्घभद्र गुरुबाट चाहिँ आचार्य वसुबन्धुले सम्पूर्ण ज्ञानगुण कुराहरू, पोख्त ज्ञानगुण कुराहरू सिकिसकेपछि उहाँ पुनः फेरि नालन्दा विश्वविद्यालयमा फर्किनुभयो। नालन्दा विश्वविद्यालयमा यसरी फर्किने क्रममा उहाँले त्यतिखेर आफ्नो मूल गुरु धुसाङ अर्थात् सङ्घभद्र गुरुबाट सिकिएको जति पनि जानेको ज्ञानगुण कुराहरू थियो त्यो सबै त्यतिखेर लिपिमा लेखेर, अक्षरमा लेखेर चाहिँ यसरी उक्त ग्रन्थहरू बोकेर ल्याउने क्रममा बाटोमा तीनचोटिसम्म यसरी चाहिँ उक्त ग्रन्थ चोरियो। चोर डाँकाहरूले यसरी सम्पूर्ण सामानहरू लुट्ने क्रममा आचार्य वसुबन्धुले लेखिएको शास्त्रहरू, यसरी आचार्य वसुबन्धुले लेखेर ल्याएको शास्त्रहरू बाटोमा यसरी तीनचोटिसम्म चोरी भइसकेपछि अब यो तरिकाले हुँदैन भनेर आचार्य वसुबन्धुले आफूले जानेको सम्पूर्ण ज्ञानको कुराहरू कण्ठस्थ मनमा राखेर उहाँ केही सामान नबोकिकन यसरी सरासर मगध देशको नालन्दा विश्वविद्यालयमा आइपुग्नु भयो। जब यसरी आचार्य वसुबन्धु आफ्नो मूल गुरु सङ्घभद्र गुरुबाट सम्पूर्ण थेरावादको ज्ञानको कुराहरू सिकेर विद्वान भएर नालन्दा विश्वविद्यालय यसरी आइपुग्नुभयो। आइपुग्दाखेरि उहाँको आफ्नै दाइ लोपन थोक्मे अर्थात् आचार्य असङ्गले धेरैजना यसरी चाहिँ भिक्षुहरूलाई नालन्दा विश्वविद्यालयमा उपदेश दिइराखेको, पढाइराखेको, ज्ञानको कुराहरू सिकाइराखेको र आचार्य असङ्गले 12-12 वर्षसम्म यसरी चाहिँ कठोर तपस्या गरेर ज्ञान प्राप्त गरेको कुराहरू, उहाँले धेरैवटा शास्त्रहरू रचना गरेको कुराहरू चाहिँ आचार्य वसुबन्धुको कानमा पुग्यो। त्यसपछि आचार्य वसुबन्धुले एक प्रकारको नराम्रो विचार लिएर चाहिँ मनमा ईर्ष्याको भावना उब्जिएर मनमा ईर्ष्याकै कारणले गर्दाखेरि उहाँले थेक्पा छेन्पो अर्थात् महायानको जति पनि बुद्धको उपदेशहरू छ त्यो बुद्धको उपदेशलाई आचार्य वसुबन्धुले नकारात्मक तरिकाले विभिन्न गाली गलेजहरू, विभिन्न नराम्रो चाहिँ प्रतिक्रियाहरू चाहिँ आचार्य वसुबन्धुले महायानको बुद्धको उपदेशलाई यसरी चाहिँ गर्न थाले। यसरी आचार्य वसुबन्धुले बुद्धको महायानको उपदेशलाई नराम्रो टिका टिप्पणी गरिएको, नराम्रो प्रतिक्रिया दिएको कुरा आचार्य असङ्गले थाहा पाउनुभयो। त्यसपछि आचार्य असङ्गले अब यसलाई यतिकै राखियो भने झन् यसरी चाहिँ नराम्रो रूप लिँदै जान्छ, अब यो व्यक्तिलाई कसरी बाटोमा लगाउनुपर्छ भनेर चाहिँ विचार गरेर आचार्य असङ्गको दुईजना चेलालाई दोधे साचुपा सूत्र र लोडो मिसेपी दो नाम गरेको बुद्धको यी दुईवटा ग्रन्थहरू दुईजना चेलाहरूलाई कण्ठस्थ मनमा राख्न लगाएर राखिसकेपछि ल तिमीहरू दुवैजना गएर आचार्य वसुबन्धुको सामु तिमीहरूले कण्ठस्थ यो बुद्धको उपदेशहरू, महायानको ग्रन्थ, यो दोधे सचुपा र लोडो मिसेबी दो, यो दुईटा सूत्रहरू चाहिँ तिमीहरूले आचार्य वसुबन्धुको सामु कण्ठस्थ राम्रोसँग वाचन गरेर सुनाउनु भनेर आचार्य असङ्गले दुईजना चेलाहरूलाई वसुबन्धुको नजिक पठाउनु भयो। आचार्य वसुबन्धुको नजिक आइसकेपछि त्यो दुईजना चेलाहरूले आचार्य असङ्गले भनेकै अनुसार दोधे सचुपा बुद्धको ग्रन्थ र लोटो मिसेबिदो बुद्धको ग्रन्थ कण्ठस्थ यसरी चाहिँ वाचन गरेर सुनाउँदाखेरि आचार्य वसुबन्धुले थाहा पाए कि मैले यसरी बुद्धको महायान उपदेशलाई गाली गलेज गरेर नराम्रो प्रतिक्रिया दिएर चाहिँ ठुलो पाप कर्म गरेछु, नराम्रो कर्म गरेछु, मैले राम्रो काम गरेन रहेछ भनेर उहाँलाई यसरी महसुस भयो। जब यसरी उहाँले महसुस भयो, महसुस भइसकेपछि अब यो पाप कर्मलाई मैले प्रायश्चित गर्नुपर्छ भनेर उहाँले पाप कर्म प्रायश्चित गर्नका लागि आफ्नो जिब्रो काटेर पाप प्रायश्चित गर्छु भनेर चाहिँ चक्कुहरू यसरी खोज्दै क्रममा आचार्य असङ्गले पठाएको दुवैजना चेलाले भन्न थाले, बिन्ती छ आचार्य वसुबन्धुज्यू, हजुरले यसो नगर्नुहोस्, हजुरले गरिएको यसरी यो गरिएको पाप कर्म प्रायश्चित गर्ने उपाय हजुरको दाई आचार्य असङ्गसँग अवश्य पनि छ। म सम्पूर्ण कुराहरू उहाँको सामु राखिसकेपछि उहाँले जस्तो उत्तर दिनुहुन्छ सोही कुरा तपाईँकोमा पुर्याउने आउनेछु भनेर भनिसकेपछि दुवैजना फर्केर आचार्य असङ्गको सामु जानुभयो र सम्पूर्ण वृत्तान्त सुनाइसकेपछि आचार्य असङ्गले त्यसो भए लोपन इग्नेन अर्थात् आचार्य वसुबन्धुलाई नजिक बोलाऊ भनिसकेपछि आचार्य वसुबन्धु आफ्नो दाई आचार्य असङ्गको सामु जानुभयो। सङ्घको सामु जानु भइसकेपछि सम्पूर्ण कुरो राखिसकेपछि तिमीले अब यसरी यो महायानको उपदेशलाई गाली गलेज गरिएको, नराम्रो प्रतिक्रिया दिएको कर्मको फल प्रायश्चित गर्नका लागि यसरी जिब्रो काटिराख्नु पर्दैन। त्यसको साटो तिमीले महायानको बुद्धको उपदेश सिक्नु, जानिसकेपछि महायानको बुद्धको उपदेशलाई प्रचार प्रसार गर्नु भनेर यसरी भन्नुभयो। त्यसपछि आफ्नो दाई लोपन थोक्मे अर्थात् आचार्य असङ्गबाट नै आचार्य वसुबन्धुले महायानको बुद्धको उपदेशहरू सिक्दै जानुभयो। सिक्दै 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 जाने क्रममा आफ्नो दाई आचार्य असङ्ग कतिको विद्वान रहेछ, कतिको महान हुनुहुँदो रहेछ, कतिको ज्ञानी रहेछ भनेर उहाँले सम्पूर्ण थाहा भइसकेपछि एकदमै भित्री मनबाट नै श्रद्धा भक्ति झन् बढेर आयो। यसरी बुद्धको महायानको ज्ञानको कुराहरू आचार्य वसुबन्धुले सिक्दै जाने क्रममा उहाँले सिक्दै जानुभयो। विभिन्न ज्ञानको कुराहरू सिक्दै जाने क्रममा जान्दै जाँदै यसरी विद्वान हुँदै जाने क्रममा एक दिन उहाँले सोच्न थाले, अब मेरो दाई यस्तो खालको महान विद्वान पण्डित कसरी हुन सक्यो? अवश्य पनि कुनै न कुनै इष्ट देवी देवताहरूले उहाँलाई सहयोग गरेको हुनु नै पर्छ, अन्यथा यसरी यस्तो खालको विद्वान हुनै सक्दैन भनेर विचार गर्दै सोध्दै जाने क्रममा उहाँले थाहा पाए कि आफ्नो दाई आचार्य असङ्गलाई भविष्यको बुद्ध जेचुन ज्याम्पा गोम्पो अर्थात् मैत्रेय बुद्धले चाहिँ प्रत्यक्ष महायानको उपदेशहरू दिनुभएको रहेछ। अर्थात् आफ्नो दाई आचार्य असङ्गले जति पनि महायानको ज्ञानगुण कुराहरू थियो त्यो सबै प्रत्यक्ष भविष्यको बुद्ध मैत्रेय बुद्धबाट सिक्नु भएको रहेछ भनेर उहाँले थाहा पाउनुभयो। त्यसपछि आचार्य असङ्गको सामु जानु भएर वसुबन्धुले भन्न थाल्यो, म पनि मैत्रेय बुद्धलाई नै इष्टदेव मानेर पुज्न चाहन्छु, उहाँको प्रार्थना गर्न चाहन्छु, कृपा गरी हजुरले मिल्छ कि मिल्दैन बताइदिनु पर्यो भनेर यसरी कुरा राख्दाखेरि आचार्य असङ्गले भन्नुभयो, यो म निश्चित गर्न सकिँदैन, म एकचोटि जेचुन झ्याम्पा गोम्पो अर्थात् मैत्री बुद्धलाई सोध्छु, उहाँले जे कुरा भन्नुहुन्छ म त्यही कुरा तिमीलाई यसरी चाहिँ उत्तर दिनेछु भनेर भनिसकेपछि आचार्य असङ्गले जेचुन झ्याम्पा गोम्पो उहाँको मुख्य इष्टदेव, उहाँको गुरु पनि मैत्री बुद्धलाई सोध्नु हुँदाखेरि मैत्री बुद्धले एकदमै कडा रूपमा के भन्नुभयो भने, अह, कदाचित आचार्य वसुबन्धुले मलाई इष्टदेव मानेर पुज्नु मिल्दैन, यदि पुजिएको खण्डमा, प्रार्थना गरिएको खण्डमा पनि उसले यो जुनीमा चाहिँ मेरो दर्शन कहिले पनि पाउँदैन, किनभने उसले महायानको बुद्धको उपदेशलाई गाली गलौज गरेर नराम्रो प्रतिक्रिया दिएर ठुलो पाप कर्म गरिएको छ। त्यो पाप कर्म मैले भनेकै अनुसार प्रायश्चित गर्दै गयो भने चाहिँ उसले भविष्यमा कुनै न कुनै एउटा इष्टदेवको चाहिँ यसरी ध्यान साधना गरेर सिद्धिहरू ज्ञान प्राप्त गर्न सकिन्छ। अन्यथा ऊ अहिले साधारण यसरी व्यक्ति भएको, भिक्षु भएको कारणले गर्दाखेरि त्यो पाप कर्म उसले प्रायश्चित गर्न जरुरी छ। त्यसै कारणले उसलाई भन्नु, बुद्धको महायानको उपदेश सम्पूर्ण सिकिसकेपछि, विद्वान बनिसकेपछि बुद्धको महायानको उपदेशलाई प्रचार प्रसार गर्नु र महायानको ग्रन्थ र शास्त्रहरू रचना गर्न लगाउनु भनिसकेपछि सोही कुरा आचार्य असङ्गले आचार्य वसुबन्धु आफ्नो भाइलाई भन्नुभयो। भनेकै अनुसार आचार्य वसुबन्धुले अझ भित्री रूपमा महायानको बुद्धको उपदेशलाई सिक्दै यसरी जाने क्रममा उहाँ विद्वान बन्दै जानुभयो। विद्वान बनिसकेपछि उहाँले त्यतिखेर छोङम्बा जे अर्थात् अभिधर्म कोश नामक शास्त्र आचार्य वसुबन्धुले रचना गर्नुभएको थियो। जुन शास्त्र आचार्य वसुबन्धुले रचना गर्नुभएको शास्त्रहरूमध्येमा एकदमै प्रख्यात मानिन्छ छोङम्बा जे अर्थात् अभिधर्म कोश रहेको छ। जुन शास्त्र आजको दिनसम्म पनि बौद्ध मार्गीहरूले कलेज लेभलमा उच्च स्तरीय शिक्षाहरूमा चाहिँ यसरी चाहिँ आजको दिनसम्म पठन पाठन गर्दै आइराखेको छ। यसरी आचार्य वसुबन्धुले उहाँले रचना गर्नुभएको थियो शास्त्र छोङम्बा चो अर्थात् अभिधर्म कोश। त्यसपछि यसरी महायानको बौद्ध उपदेश सम्पूर्ण सिकिसकेर प्रचार प्रसार गर्दै सम्हाल्दै जाने क्रममा उहाँको दाई आचार्य असङ्गको महापरिनिर्वाणपछि नालन्दा विश्वविद्यालयको प्रमुख खेम्पो भएर पनि उहाँले धेरै वर्षसम्म यसरी जिम्मेवारी सम्हाल्दै जानुभयो। यसरी बौद्ध शिक्षा विस्तार गर्दै जाने क्रममा आचार्य वसुबन्धुको प्रखार विद्वान चेलाहरू आचार्य वसुबन्धु भन्दा पनि एकदमै ठुलो विद्वान, गुरुभन्दा पनि चेला भयङ्कर विद्वान चेलाहरू आचार्य वसुबन्धुको निस्किएको थियो। जसमध्येमा विनय पिटकको पण्डित लोपेन योन्तेन हो अर्थात् आचार्य गुणप्रभा, अभिधर्मको विद्वान पण्डित लोपेन लोडो तेन्पा, त्यस्तै गरी तर्कशास्त्रको महारथी महापण्डित लोपन छोगलाङ अर्थात् आचार्य दिङनाग, त्यस्तै गरी प्रज्ञापारमिताको महापण्डित महारथी लोपन नामडोल दे इत्यादि चेलाहरू चाहिँ आचार्य वसुबन्धु पनि प्रखार प्रखार विद्वान भएर उहाँको शिष्यहरू यसरी निस्किनु भएको थियो। यसरी आचार्य वसुबन्धुले बुद्धको उपदेशलाई फैलाउनमा ठुलो योगदान दिँदै जाने क्रममा लगभग 100 वर्ष पुग नपुगसम्म उहाँले बुद्धको शिक्षालाई फैलाउँदै जानुभयो र अन्तिम समयतिर काठमाडौँ स्थित स्वयम्भू चैत्य दर्शन गर्नका लागि उहाँ नेपाल आउनुभयो। नेपाल आउनुभई स्वयम्भू चैत्य दर्शन गरेर उक्त वरिपरि बस्नुहुँदै बुद्धको उपदेशहरू आफ्नो चेलाहरूलाई दिँदै जाने क्रममा एक दिन एक ब्रह्मचार्यको शील लिएको व्यक्तिले गृहत्याग गरेको भिक्षुले गृहस्थीले गर्ने कार्यहरू, खेत जोत्ने, हलो जोत्ने, खेत खन्ने जस्ता कार्यहरू गरेको देखिसकेपछि उहाँको मन एकदमै दुखित हुनुभयो। मन चिन्तित भइसकेपछि अब सायद बुद्धको उपदेशहरू लोप हुने सङ्केत होला भनेर उहाँले सुक्तर नामग्यालमा ग्रन्थ 3 चोटिसम्म वाचन गरेर त्यहीँनिर महापरिनिर्वाण लिनुभयो। उहाँले महापरिनिर्वाण लिइसकेपछि उहाँको शरीरबाट निस्किएको रिङसेल अस्तुधातुहरू राखेर चैत्य बनाएको थियो। उक्त चैत्य हाल स्वयम्भूको जुन भर्याङ चढ्ने उकालोमा रहेको छ, दुईवटा चैत्य रहेको छ, एउटा ठुलो एउटा सानो, जहाँनिर बुद्धको मूर्तिमा यसरी ढ्याकी पैसाहरू पनि हाल्ने गरिन्छ। त्यसको अलिकति माथिपट्टि मञ्जुश्री पार्कको ठ्याक्कै अपोजिट साइडमा विपरीत ठ्याक्कै दिशामा छ, त्यहाँनिर दुईवटा सेतो सानो र ठुलो चैत्य रहेको छ। त्यसमध्येमा ठुलो चैत्य चाहिँ आचार्य वसुबन्धु महापरिनिर्वाण भइसकेपछि उहाँको अस्तुधातुहरू राखेर बनाएको चैत्य हो भनेर उल्लेख गरिएको छ। उक्त चैत्य आजको दिनसम्म पनि हामीले प्रत्यक्ष दर्शन गर्न सकिन्छ।
यसरी चाहिँ आचार्य वसुबन्धुले जन्म भएर बुद्धको उपदेशहरू व्यापक रूपमा, खास गरेर अभिधर्मको उपदेशहरू चाहिँ यसरी व्यापक रूपमा फैलाउनमा ठुलो योगदान दिनुभएको थियो र उहाँको अन्तिममा निधन अथवा महापरिनिर्वाण चाहिँ हाम्रै नेपालकै स्वयम्भूमा भएको थियो भनेर उल्लेख गरिएको छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर आचार्य वसुबन्धुको जीवनी कथा प्रस्तुत गर्ने कोसिस गरिए। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसी दिले।